समानुपातिक समावेशी जुन सिद्धान्त संवैधानिक अधिकार पाएको त्यसलाई चाहिँ समाप्त गरेर त लोकसभाले विज्ञापन गराउने, यी के भइरहेको छ? यो मुलुकमा भइरहेको के त? यो संविधानलाई बाइबल, कुरान, गीता, महाभारत जस्तो बनाएर केपी ओली प्रवृत्तिले राखेको छ। स्थानीय पुलिसहरू त छ नि गाउँ गाउँमा, त्यो त डाटा कलेक्सन गर्नलाई त ठिकै छ, मुचुल्का उठाउनलाई त ठिकै छ, तर राहत पुर्याउन त उसको त छैन नि क्षमता।
हजुर।
उपेन्द्रजीको पार्टीसँग कुरा भइरहेको छ, लगायत सबैसँग कुरा भइरहेको छ र शक्ति निर्माणको लागि त सब मिल्नु पर्यो नि त। अहिले जसरी तपाईँ भन्नु सरकार सुनिरहेको छैन, हामी त्यत्रो चाहिँ विगतमै आन्दोलन गऱ्यौँ भनौँ नि, अहिले पनि सदनमा त्यत्रो लामो समयदेखि गरिरहेको छ, ताकत नपुगेर नसुन्या नि त।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको नयाँ एउटा भिडियोमा। यहाँलाई थाहा नै छ, कार्यक्रममा हामी राजनैतिक, सामाजिक, आर्थिक लगायत देशका विभिन्न महत्त्वपूर्ण पक्षका बारेमा चर्चा अनि कुराकानी गर्ने गर्छौँ। आज पनि म एउटा राजनैतिक कुराकानी लिएर कार्यक्रममा उपस्थित भइसकेको छु। हो, आज मसँग हुनुहुन्छ राजपाका नेता राजेन्द्र महतो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ अहिले?
भर्खर हिजो म बाढी पीडित क्षेत्रबाट आएको, म उतै थिएँ। विगत केही दिनको अविरल वर्षाबाट बाढी पहिरो व्यापक रूपमा गएको छ। पहाडतिर पहिरो गयो, मधेसमा चाहिँ बाढी आएको छ, व्यापक जनधनको क्षति भएको छ, दर्जनौँ मान्छे चाहिँ ज्यान गुमाएका छन्, दर्जनौँ बेपत्ता छन्, करोडौँको नोक्सान भएको छ।
हजुर, अब यहाँले भनिहाल्नुभयो भर्खरै मात्रै बाढी डुबान क्षेत्रबाट यहाँ फर्किनु भएको।
म त्यसै
अघिल्ला वर्षहरूमा चाहिँ यसपालि पनि बाढी आयो, डुबान भयो, पहाडमा पहिरो गयो होइन, ठुलै धनधनको क्षति भएको छ। अब यहाँनिर के लाग्छ, सरकारी तौरबाट उद्धार र राहतको काम कस्तो भएको देख्नुभयो, पाउनुभयो तपाईँले?
अहिले तत्कालै सरकारको तर्फबाट जुन इमिडिएट राहत पुर्याउनु पर्ने त्यो चाहिँ देखिएन। त्यो चाहिँ खोइ कुनै हिसाब गर्दा गर्दै पत्ता लाउँदा लाउँदै अलि ढिलो भइहाल्छ। त्यसैले अविरल वर्षा 4-5 दिनदेखि भइरहेको छ र यो भनौँ नि हिजो अस्तिदेखि नै, 2 दिन पहिलेदेखि नै त्यो चाहिँ सम्भावना थियो, भविष्यवाणी भइसकेका थियो, बाढी पहिरो आउने सम्भावना छ। त सरकारको तयारी पनि त्यही हिसाबमा हुनु पर्थ्यो। अब कुन ठाउँमा चाहिँ त्यो प्राकृतिक प्रकोपको चपेटमा जनता पर्ला र त्यहाँ चाहिँ यो तुरुन्त राहत चाहिँ पुर्याउनु पर्ने अवस्था आउँछ। सतर्कता चाहिँ देखिँदैन, तयारी चाहिँ देखिँदैन नेपाल सरकारको। यो ठुलो विडम्बना हो। जहिले पनि हुँदाखेरि आवाज उठाइन्छ, सरकारले पनि गर्छु भनेर भन्छ, तर तुरुन्त जुन पुर्याउनु पर्ने त्यो चाहिँ देखिएन। त्यो चाहिँ एउटा विडम्बना हो।
भनेपछि विपद व्यवस्थापनमा एकदमै कमजोर छौँ हामी, होइन?
त्यो बिल्कुल बिल्कुल त्यो त त्यो पहिले पनि थियो, अहिले पनि सुधार भएको छैन। त त्यसैले ढिलो भइहाल्छ, जान्छ तर ढिलो जान्छ। के अरे तुरुन्त राहत पुर्याउनु पर्ने त तुरुन्त पुग्नु पर्यो नि त। अब बाढीले बगायो भनौँ नि, अनाज बगायो या भनौँ नि जनधनको क्षति भयो त उसलाई तुरुन्त आवास भोजनको व्यवस्था चाहियो होइन, टेम्पोररी रूपमा भए पनि। पहिरोमा छ भने पहिरो घर बगाएको छ, खानपान छैन, त तुरुन्त चाहियो नि त। अनि 24 घन्टापछि 48 घन्टापछि जाने त्यो चाहिँ भएन, तुरुन्त राहत पुगेन। त्यो यो सरकारी पक्षको कमजोरी। जनता फेरि आफ्नो तर्फबाट सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्ता, हामीले आफ्नो तर्फबाट एउटा जति सक्दो त्यति गर्ने हो, तर त्यतिले पर्याप्त हुँदैन नि।
तर म अब यो वर्ष मात्रै होइन, अघिल्ला वर्षहरूमा पनि यो समयमा यसरी नै बाढी र डुबान अनि पहिरो जाने हुन्छ, त्यस्तै कुरा आउँछ त्यतिखेर पनि, होइन? राहत र उद्धारमा ढिलाइ भन्न खोजेको के हो खासमा? किन यी सरकारहरू जनताप्रति किन यसरी उदार छैनन्?
यो संवेदनहीनता हो के।
जनताप्रति संवेदनहीनता देखाएको हो, संवेदनशीलता देखाएन, जिम्मेवारीपन देखाएन। यो कस्तो भने यो त एलर्ट, हाई एलर्टमा बस्नुपर्ने गभर्मेन्ट त, र तुरुन्त चाहिँ घन्टौमा पुग्नुपर्ने हो नि त। त 24 एक दिन 2 दिन 24 घन्टा 48 घन्टा चाहिँ बिराएर जाने त्यो चाहिँ त्यो भएन, त्यो छैन। त्यो चाहिँ मेकानिजम त्यो अनुसारको डेभलप गरिएन, तयारी त्यो अनुसारको कहिले पनि गरिएन। अनि भइसकेपछि अनि मिटिङ गर्ने, त्यसपछि अब त्यो कलेक्सन गर्ने रे डाटा, अनि त्यो हुँदा हुँदै जनतालाई अप्ठ्यारो परिरहेको हुन्छ त्यति बेला।
तर यसो हेर्दा देखिन्छ नि पुलिस प्रशासन त अलिकति दौडे जस्तो पनि देखिन्छ।
होइन, त्यो स्थानीय पुलिसहरू त छ नि गाउँ गाउँमा, त्यो त डाटा कलेक्सन गर्नलाई त ठिकै छ, मुचुल्का उठाउनलाई त ठिकै छ, तर राहत पुर्याउन त उसको त छैन नि क्षमता।
हजुर।
बाढी आयो, अरू पुलिस प्रशासनदेखि लिएर अरूसँग त्यो ऊ नै छैन। फेरि त्यो तुरुन्त उसलाई उद्धार गर्नुपर्ने, राहत उद्धार गर्नुपर्ने त्यसलाई चाहियो नि त साधन स्रोत छैन। अब यति 5 फिट पानी जमाएको छ, तपाईँ हेर्नु न गौरमा त्यत्रो पानी 4 फिट 5 फिट पानी जमाएको थियो। त्यो त विराटनगर हेर्नुहोस्, त्यो जनकपुर हेर्नुहोस्, यो मधेसका ठाउँ ठाउँमा त्यहाँ चाहिँ नाउ चाहियो अरे, त्यो 5 फिट पानी जम्मा छ नि त, त्यो त छैन। वा मतलब तुरन्त उद्धार गर्ने र राहत पुर्याउने यसको पूर्व तयारी चाहिँ देखिएन के।
भनेपछि यति बेला सरकार बाढी पहिरो र डुबानप्रति चाहिँ रमिते नै भयो है, रमिते नै छ।
यो जहिले पनि त्यस्तै देखिएको हो, भएपछि गर्ने भने भन्छ, तर पूर्व तयारी हुँदैन के।
होइन, कतै तपाईँ प्रतिपक्ष भएर पो विरोधको लागि विरोध त गर्नुभएको होइन?
होइन होइन, यो त सबै जनताले अनुभूति गरिरहेको हो नि। त्यो त मतलब यो त विरोधको लागि विरोध गर्नुपर्ने जरुरी नै छैन नि। यो त जनताको अधिकारको कुरा हो र सरकारको दायित्वको कुरा हो, जो चाहिँ समयमै चाहिँ पुरा भइरहेको छैन। त्यो चाहिँ हुनुपर्छ, त्यति हो।
अब जस्तो तपाईँहरू आफै पार्टीबाट केही गरिराख्नु भएको छ?
हामीले सक्दो यही हो, राहत सङ्कलन गर्ने, पुर्याउने, कार्यकर्ता नेताहरू चाहिँ उद्धारमा खटिने, यी कामहरू त हाम्रो भइरहेको छ।
हजुर, म अब अलिकति प्रसङ्ग मोडौँ है। अहिले त हामीले यो बाढी पहिरो र डुबानप्रति कुरा गऱ्यौँ होइन, यसको उद्धारको।
अब कस्तो भने हेर्नु न, बाढी आज चाहिँ संसदको सबै कार्यक्रम
हजुर, म त्यसमा आउँछु। अलिकति मैले त्यही भनेर यो प्रसङ्ग मोडौँ है भन्न खोजेको। के छ यहाँहरूको सम्बन्ध सरकारसँग यति बेला?
हामी त प्रतिपक्षमा छौँ र सरकारलाई सचेत गराउने, घचघच्याउने, जनताप्रति जिम्मेवार बनाउने सदनदेखि सडकसम्म त्यो हाम्रो दायित्वभित्र पर्छ। त्यो चाहिँ दायित्व हाम्रो राष्ट्रिय जनता पार्टी नेपालले निर्वाह गरिरहेको छ।
त्यो भनेपछि सम्बन्ध सुमधुरै छ।
होइन, त्यो सुमधुर त के भन्ने, सरकारले गरिरहेको छैन। अब घनघोर आन्दोलन चाहिँ भएको छैन, सदनमा आवाज उठाइएको छ, सदनमा विरोध गरिएको छ, अवरोध गरिएको छ, सडकमा आन्दोलन गएको छैन। त्यो अर्थमा चाहिँ तपाईँले सम्बन्ध ठिक हो भनेर भनिराख्नु भएको होला।
होइन, मैले भन्न खोजेको खोइ राजपाले चाहिँ राखेको माग त्यति चाहिँ सरकारले सुने जस्तो देखिँदैन,
छैन छैन छैन, बिल्कुल बिल्कुल बिल्कुल
नटेरा हो नि त त्यो त।
बिल्कुल। त्यो यो चाहिँ यो सरकारको यो ठुलो कमजोरी हो। यो चाहिँ राजनीतिक दलले उचित र जायज कुरा उठाउँदाखेरि त्यसलाई समयमै सम्बोधन गरिएन र यसरी हेलचक्राइ गरेर ओभरलुक गर्ने कामहरू भयो भने अनि अप्ठ्यारो पर्छ। त्यति बेला अब अहिले भनौँ न, अहिले त हामी सीमित घेरामा कार्यक्रम भइरहेको छ, विरोधका सदनमा मात्रै भइरहेको छ। बाध्यात्मक अवस्थामा के अरे सडकमा जान आउन सक्छ के, सङ्घर्षमा जाने अवस्था आउन सक्छ। फेरि त्यति बेला त अप्ठ्यारो हुन्छ नि जनतालाई दुख्नु
त्यो भनेको चाहिँ के हो भन्नुहोस् त, कुन अवस्थामा आउँछ त्यो समय?
होइन। त्यो त अब त्यो त आउनै लाग्यो, त्यो त आउनै लाग्यो। सदनमा हामी विरोध गरिरहेको अहिलेसम्म टेरा छैन र सानो सानो काम कुरा पनि भएको छैन भनौँ नि। त्यो चाहिँ टिकापुर घटना, मधेस घटनाको त्यो प्रतिवेदन सार्वजनिक गर, सरकारी आयोग हो त्यो रिपोर्ट सार्वजनिक गरिरहेको छैन, किन भाग्यो, किन डराएको कुरै बुझ्दैन होइन।
निर्वाचित सांसदलाई पुरा के भन्छ भने आजीवन कारावासमा राखेको छ, थुनेको छ, मुद्दा मामला के अरे बनावटी मुद्दा मामला लागेको छ। त्यो अवस्थाहरू छन्। हाम्रा आन्दोलनकारीहरूमाथि मुद्दा लाएर त्यो चाहिँ त्यो मुद्दा फिर्ता हुने काम पनि भइरहेको छैन। त यो
त अब यहीँनिर जस्तो यहाँले भन्नुभयो सरकारले त टेरेन होइन, भोलि चाहिँ बाध्यात्मक रूपमा चाहिँ हामी चाहिँ आन्दोलनमा गयौँ भने त्यतिखेर अवस्था अर्को पनि हुनसक्छ भनेर यहाँले भन्नुभयो। तर यहीँनिर पनि तपाईँहरूले पनि त सरकारलाई दबाब दिने खालको त कार्यक्रम गर्नुभएको छैन नि।
होइन, दबाब दिने कार्यक्रम त गरे हो। अब त्योभन्दा ठुलो दबाब भनेको सडक दबाब हो, सङ्घर्षमा जाने हो, आन्दोलनमा जाने हो। अब त्यो त सकभर जान नपरोस्, अहिले पनि हाम्रो चिन्तन र सोच सदनको दबावबाट नै सरकार सुनोस् भनेर हामीले चाहेका हौँ। तर त्यो रवैया चाहिँ देखिएन, त्यो अवस्था चाहिँ देखिएको छैन। यो अवस्थामा आन्दोलनमै जानुपर्ने अवस्था आउन सक्छ र त्यसको लागि अबको आन्दोलन चाहिँ छुट्टै छुट्टै आन्दोलन नगर्ने भनेर हामीले सोचेका हौँ। अब मधेसले छुट्टै, थरुहटले छुट्टै, पहाडका जनजातिले छुट्टै आन्दोलन गर्नु हुँदैन। अब एकट्ठा भएर राष्ट्रिय आन्दोलन नै गर्नुपर्छ, सब मिल्नुपर्छ र परिवर्तन चाहने, अधिकार चाहने, पहिचान चाहने, समृद्धि चाहने, सुशासन चाहने हामी सबै मिल्नुपर्छ र मिलेर एउटा राष्ट्रिय आन्दोलनको स्वरूप दिनुपर्छ र यावत समस्याहरूलाई समाधान गर्ने, सम्बोधन गर्ने गरी राज्यमाथि दबाब दिनुपर्छ। त्यो तयारीमा त समय लाग्छ, त्यो चाहिँ त्यो अवस्था आउन सक्छ र त्यो आयो भने सरकारलाई त्यति बेला अप्ठ्यारो पर्न सक्छ। त्यसैले त्यो अवस्था आउन दिनु हुँदैन, अहिले पनि हामी भनिरहेको
जस्तो यहाँले भनिराख्दाखेरि बाहिर के सुनिन्छ भने अझै पनि राजपामा आन्तरिक कुराहरूले गर्दाखेरि धेरै समस्या छ पार्टीभित्र भन्ने बाहिर सुनिन्छ, वास्तवमा के हो भनिदिनुहोस् न।
होइन। त्यस्तो आन्तरिक समस्या त केही पनि छैन, आन्तरिक समस्या त्यस्तो केही पनि छैन। अहिले हामी एकता मोर्चाको तयारीमा छौँ। विचार मिल्ने पार्टीहरूसँग एकता पनि गर्ने र मोर्चा पनि बनाउने र शक्ति सञ्चय गरेर राष्ट्रिय आन्दोलनको उसमा जाने, सबैलाई लिएर राष्ट्रिय आन्दोलनमा जाने र एउटा वैकल्पिक शक्ति निर्माण गर्ने। यहाँ यो जुन सवाल हो, यो बहुल राष्ट्रिय राज्य को मूल्य मान्यता, यो
ल यहाँले भनिहाल्नुभयो विचार मिल्नेहरूसँग मोर्चाबन्दी गरेर अगाडि पनि बढ्ने तयारी छ भन्ने खालको कुरो यहाँले गर्नुभयो, तर समय लाग्ला।
बिल्कुल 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 त्यो तर समय लाग्छ त्यसमा।
तपाईँले यसो भनिराख्दा तपाईँको आफ्नै पार्टीको महाधिवेशनकै सुनिश्चितता देखिँदैन।
होइन, महाधिवेशन हाम्रो कार्तिकमा गर्ने कुरा भएको छ, कार्तिक 28, 29, 30 गते गर्ने कुरा भएको छ। त्यसको लागि प्रक्रियाहरू अगाडि बढाइएको छ र अहिले यो एकता मोर्चामा अलि लागेकोले त्यतातर्फ चाहिँ कम ध्यान गयो जस्तो देखिएको छ।
यो एकता मोर्चा भनेको कसरी बुझाउँ, जस्तो आन्दोलन गर्ने कुरामा मात्रै हो कि या होइन पार्टी एकीकरण हो भनेर बुझौँ?
होइन, पार्टी एकीकरण विचार मिल्नेसँग पनि एकीकरण पनि हामी गर्छौँ र जो तत्कालै एकीकरण हुन सक्दैन उसँग मोर्चाबन्दी पनि गर्छौँ। के अरे मधेसका पार्टी, थरुहटका पार्टी, तपाईँका पहाडका जनजातिहरूको पार्टी, पहिचानवादी पार्टी, विभिन्न इस्युलाई लिएर हिँड्ने सङ्गठन समूहहरू, समृद्धि चाहने, सुशासन चाहने सङ्गठन समूहहरू सबैलाई लिएर हिँड्नुपर्छ। एउटा राष्ट्रिय आन्दोलनको आवश्यकता जनताले महसुस गरिरहेको छ, एउटा वैकल्पिक शक्ति को चाहिँ आवश्यकता महसुस गरिरहेको छ नेपालमा। वैकल्पिक शक्ति निर्माणको लागि राष्ट्रिय आन्दोलनको पनि आवश्यकता महसुस गरिरहेको छ, जसले यावत समस्याहरूलाई सम्बोधन गराउन सकोस्। त्यसको चाहिँ तयारी व्यापक रूपमै गर्नुपर्छ।
यहाँले अलिकति हिन्ट्स दिन खोज्नु भएको, कतै तपाईँहरूको उपेन्द्र यादवजीको पार्टीसँग पो छलफल अगाडि बढिरहेको हो कि एकीकरणको लागि?
अब बिल्कुल
प्रश्न रूपमा भनिदिनुहोस् न, के भएर?
उपेनजीसँग त हाम्रो पत्राचार त 3-4 महिना पहिलेदेखि भइरहेको थियो, यता आएर अनौपचारिक कुराहरू भइरहेको छ।
हजुर, कहाँनिर कुरो चाहिँ अड्किएछ, हलो अड्किया कहाँ हो?
होइन, केही हलो अर्का छैन। अहिले अनौपचारिक रूपमा कुरा भइरहेको छ। एकता गर्नुपर्छ भन्ने सन्दर्भमा सकारात्मक रूपमै कुराहरू भइरहेको छ, तर विषय प्रवेश अहिलेसम्म गरिसकेका छैन। भनाइको मतलब औपचारिक रूपमा एजेन्डामा, मोडालिटीमा लगायतका कुराहरूमा अझसम्म हामी त्यसमा चाहिँ गइसकेका छैनौँ। वैचारिक रूपले चाहिँ एकता गर्ने कि भनेर दुवै पार्टीको नेतृत्व तहमा, कार्यकर्ता तहमा छलफल चाहिँ चलाइएको छ र विचार र कुराहरू सब मिल्यो भने अगाडि बढ्ने अवस्था आउन सक्छ।
अब बाहिर बसेर हेर्दाखेरि पनि देखिन्छ धेरै तपाईँको चाहिँ तपाईँहरूको प्रभाव भएको ठाउँ भनौँ का कार्यकर्ताहरूको शुभचिन्तकहरूको के चाहिँ मनसाय बुझिन्छ भने केन्द्रमा एउटै पार्टी भइदियोस् हामीलाई सजिलो हुन्छ भन्ने खालको उहाँहरूको मनसाय बुझिन्छ। यो त तपाईँहरूले पनि प्रष्ट रूपमा बुझिसक्नु भएको छ। तर के हुँदो रहेछ भनिदिनुहोस् न, किन त्यसरी उनीहरूले खोज्दाखेरि पनि सकिँदो रहेन रहेछ माथि?
होइन, के छ भने हामी सँगै मिलेर आन्दोलन गरेका थियौँ नि, मोर्चा बनाएर।
हजुर
जनताको माग आयो होइन, एक हुनुपर्छ। हामी 6 पार्टी त एक भएका थियौँ नि त।
हजुर हजुर।
राष्ट्रिय जनता पार्टी नेपाल त्यसको उपज न हो। र हामी मिलेर चुनाव लड्दाखेरि प्रदेश नम्बर 2 मा जनताले त्यस्तो सम्मान त गरेकै छ नि। त्यहाँ प्रदेश सरकार चलिरहेको छ, आन्दोलनकै रूपमा चलिरहेको छ। त्यसैले जनता जहिले पनि मिलेर जाँदाखेरि त्यसलाई सम्मान गरेको छ र आगामी दिनमा पनि समान विचार भएको सङ्गठन संस्था पार्टीहरू मिल्नुपर्छ। त्यो जनभावना हो, त्यो सही हो। र त्यसमा पनि हामी संवेदनशीलताका साथ, गम्भीरताका साथ हामी सबैसँग कुरा गरिरहेको भने नि त सबैसँग कुरा भइरहेको छ। हिमाल पहाड तराई मधेसका विचार मिल्ने पार्टीहरू सबैसँग कुरा भइरहेको छ र जहाँ जहाँ एकता मोर्चा कुरा मिल्दै जान्छ हामी गर्दै जान्छौँ। त्यो प्रक्रिया 5-7 वटा जनजाति पार्टीहरूसँग हाम्रो कुरा भएको छ होइन, थरुहट पार्टीसँग कुरा भएको छ, उपेन्द्रजीको पार्टीसँग कुरा भइरहेको छ, लगायत सबैसँग कुरा भइरहेको छ। र शक्ति निर्माणको लागि त सब मिल्नु पर्यो नि त।
त्यही भन्नु त्यसैमा आउन आँटेको थिएँ म। जस्तो म अघि भनिहाल्यौँ हामीले तल्लो स्तरको जनताको कुरो हो, शुभेच्छकको कुरा। अब केन्द्रमा नेतामा त्याग होइन, नीति होइन, यी कुराहरूलाई
होइन, त्यो त हामी ठिक छ, त्यो त नगरिकन त हुँदै हुँदैन नि त। हामी 6वटा पार्टी छुट्टा छुट्टै पार्टी थियौँ नि त, अनि हामी त एक भयौँ नि त।
हजुर हजुर हजुर।
हामी त
त कहिलेकाहीँ यसो छ भने समयले एक ठाउँमा ल्याइदिने एउटा कुरो हो परिस्थितिले, तर साँच्चै यहाँले भनेको जस्तो हो केही परिवर्तनका लागि एक हुनु त फरक हो नि त, होइन र?
हो बिल्कुल। अहिले जुन मैले कुरा गरेँ नि, परिवर्तनकै लागि शक्ति निर्माण त परिवर्तनकै लागि गर्ने हो। अहिले जसरी तपाईँ भन्नु सरकार सुनिरहेको छैन, हामी त्यत्रो चाहिँ विगतमै आन्दोलन गऱ्यौँ भनौँ नि, अहिले पनि सदनमा त्यत्रो लामो समयदेखि गरिरहेको छ, ताकत नपुगेर नसुन्या नि त।
हो।
त्यसैले ताकत पुर्याउनु पर्यो, ताकत बनाउनु पर्यो, शक्ति निर्माण गर्नु पर्यो। शक्ति निर्माण एकता मोर्चाबाट नै हुने हो, त्यो हामीले बुझेका छौँ। त्यसैले एकता मोर्चातर्फ हामी बल दिएका छौँ। एकता होस् या मोर्चा होस्, हामी गर्छौँ र अगाडि बढ्छौँ।
अब यहाँले के देख्नुहुन्छ, यो देशमा अझै पनि आन्दोलन चाहिएको छ कि परिवर्तनका लागि होइन, अब विकासमा लाग्नुपर्छ, के लाग्छ यहाँलाई?
होइन, त्यो त चाहिन्छ नि। हेर्नुहोस् न कस्तो छ भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा फ्रेमवर्क पायौँ, एउटा फ्रेम पाएका हौँ, तर त्यसका अन्तर विषयवस्तुहरूमा अझ पनि सहमतिहरू भएको छैन।
हजुर।
यी संविधानै निर्माण भयो, यो संविधानको अवस्था हेर्नुहोस् न, यो कुन अवस्थामा संविधान जारी भयो? मान्छेमाथि गोली ठोकी ठोकी, मतलब त्यो चाहिँ संविधान जारी भएको होइन। त यो संविधानप्रति त्यसै पनि जनतामा असन्तुष्टि छ, मधेसीमा, जनजातिमा, थारूमा लगायत परिवर्तन चाहने, अधिकार चाहने जनता असन्तुष्ट छन्। अब यहाँले अब यो संविधानलाई बाइबल, कुरान, गीता, महाभारत जस्तो बनाएर केपी ओली प्रवृत्तिले राखेको छ, यसलाई गर्नुहुन्न। अब एक साल डेढ दुई साल हुन लागिसक्यो, अब संशोधन परिवर्तन नगर्ने रे। अनि भएपछि के हुन्छ भन्नुहोस् त? यो मुलुकमा त 6वटा संविधान पहिले पनि आएको हो, कहाँ गयो त? असफल भयो, गयो। सातौँ संविधान पनि यही प्रवृत्ति रह्यो भने सातौँ संविधान पनि असफल भएर जान्छ के। त्यसैले यी यावत कुराको लागि जो जनताले प्राप्त गर्न सकेन त्यसको लागि त फेरि सङ्घर्षकै बाटो न हो। यो बहुल राष्ट्रिय राज्य हो, यो बहुल राष्ट्रिय राज्य हो, यो कुनै एकल जातीय राज्य होइन। यो नस्लीय चिन्तन र सोचबाट देश चल्दैन, चाहे जुनसुकै नस्लको होस्, यो सबैलाई लिएर हिँड्ने हो। यो देश सबैको हो, हिमाल पहाड तराईमा बस्ने सबै वर्ग, जाति, समुदायको देश हो। त्यसैले त्यो सबैको चाहिँ भावनालाई समेटेर चाहिँ अगाडि बढ्नुपर्छ। जहाँ जहाँ जे जे चाहिँ उत्पीडन भएको छ, विभेद भएको छ, त्यो चाहिँ हेर्नुपर्छ। त्यो चाहिँ त्यहाँ नियम कानुन संविधान व्यवहार कहाँ के के गर्नुपर्छ त्यो चाहिँ गर्नुपर्छ। त यी कुराहरू केही बाँकी छन् के, त्यो चाहिँ मोटामोटी त हामी लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र त ल्यायौँ, तर त्यो अनुभूति सबै जनताले त्यो अनुभूति प्राप्त गर्न सकिरहेको छैन।
सकेको छैन।
त्यसको लागि काम गर्न जरुरी छ, त्यसको लागि दबाब बनाउन जरुरी छ, त्यसको लागि ताकत बनाउन जरुरी छ। त्यो ताकत निर्माणको लागि हामी चाहिँ अगाडि बढ्ने प्रयास गर्दैछौँ।
हजुर, यहाँ अलिकति प्रसङ्गमा आइहाल्यो, वर्तमान प्रधानमन्त्री या वर्तमान सरकारको काम कारबाहीको मूल्याङ्कन गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ यहाँ?
यो त हठवादी हो। के हठवादी सरकार भयो। 2/3 जनताले अभूतपूर्व चाहिँ वरदान दिए भनौँ नि, मत दिएको छ नि त। त जनताले त बडा आशा गरेर न मत दिएको नि त। जति पनि जनताको आकाङ्क्षा त चाहिँ पुरा होला। 2/3 भएपछि स्थिर सरकार हुन्छ र सबै ताकत हुन्छ त्यो सरकारसँग। संविधान बदल्ने, के अरे संशोधन परिवर्तन गर्ने, सारा नियम कानुन बनाउन सक्ने सबै अधिकार हुन्छ नि त। र शक्तिशाली सरकार हुन्छ, स्थिर सरकार हुन्छ, जनताको यावत समस्या समाधान हुन्छ। त्यो उद्देश्यका साथ मत पनि माग्यो, जनताले पनि सम्मान गरे, दिए पनि। तर आज आएर त्यो अनुसार चाहिँ काम भइरहेको छैन। आज आएर त्यही जनता जो जनता पुरा दिनरात खटेर यो चाहिँ मतदान गरेको थियो, 2/3 पुर्याएको थियो झन्डै, त्यही जनता आज सडकमा आएको छ, त्यही जनता विरोधमा आएको छ। किनभने त्यो जनअनुसार चाहिँ काम गरेन। त हेर्नुहोस् न, साना साना जनताको भावना, त्यो निर्मला पन्तको हत्या बलात्कारी समात्न सकेन। त्यो प्रतिनिधि मूलक घटना न हो, त्यत्रो कति छ कति छ, त्यो कुन कुन काण्ड भइसक्यो, जनताले के हो यो काण्ड, यो को सारा काण्ड त जनताले बुझे त के हो त भनाइको मतलब अधिकारका सवाल, पहिचानका सवाल, फेरि यस्ता उल्टो उल्टो काम, तपाईँको मिडियालाई सङ्कुचित पार्ने जस्तो विधेयक ल्याइदिने, सेनाको अधिकार सब प्रधानमन्त्रीले प्रयोग गर्ने जस्तो विधेयक ल्याइदिने, तपाईँको मानव अधिकार चाहिँ हनन हुने गरी विधेयक ल्याइदिने, त्यो चाहिँ संस्कृतिलाई समाप्त गर्ने गरी त्यो गुठी विधेयक ल्याइदिने, यो चाहिँ समानुपातिक समावेशी जुन सिद्धान्त संवैधानिक अधिकार पाएको त्यसलाई चाहिँ समाप्त गरेर त लोकसभाले विज्ञापन गराउने, यी के भइरहेको छ? यो मुलुकमा भइरहेको के त? यो त खालि उल्टो उल्टो काम चाहिँ यो चाहिँ जनताले त्यसको लागि थोरै केपी ओली सरकार बनाएको थियो। यो
कहाँनिर चुके हुन् प्रधानमन्त्री खासमा?
होइन, अहङ्कारमा छ क्या, अहङ्कारमा छ। यो अहङ्कार भएपछि उल्टो उल्टो काम गर्दो रहेछ के त, सब उल्टो उल्टो काम गरे हो। उल्टो उल्टो अहङ्कार त कसैको टिक दुनियाँमा कसको टिकेको छ र यसको टिक्छ। त्यसैले विनाशकाले विपरीत बुद्धि हो। यो चाहिँ सब उल्टो उल्टो काम, जति मैले भने नि, यो सब न लोकतन्त्रलाई बलियो पर्ने काम भइरहेछ, न जनतालाई अधिकार सम्पन्न बनाउने काम भइरहेको छ, अधिकार खोस्ने काम भइरहेको छ, लोकतन्त्रलाई सङ्कुचित पर्ने काम भइरहेछ, हरण गर्ने काम भइरहेको छ। यस्तो क्रियाकलाप भइरहेछ कि यो संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो बडा खुन पसिना बगाएर ल्याएको संविधान नै कोल्याप्स हुनु भइजाने हो कि, यो छवटा संविधान जस्तै सातौँ संविधान पनि भइजाने हो कि, यस्ता यस्ता काममा चाहिँ सरकार लागेको छ। त जनताले त लड्ने बाहेक उपाय के छ त, सङ्घर्ष गर्ने बाहेक उपाय के छ त?
फेरि पनि त्यही प्रश्न आउँछ कि प्रधानमन्त्री यस्तो काम गर्नलाई, तपाईँले भने जस्तो काम गर्नलाई किन उद्धत देखिनु भएको होला?
अब किन त्यो त प्रधानमन्त्रीलाई सोध्यो भने ठ्याक्कै उहाँले जवाब दिनु होला। तर यो काम चाहिँ ठिक भइरहेको छैन, जनभावना विपरीत काम भइरहेको छ। यो चाहिँ बिल्कुल यो चाहिँ
यहाँले गम्भीर कुरो पनि उठाउनु भयो। सङ्घीय चाहिँ हाम्रो चाहिँ गणतन्त्रात्मक लोकतन्त्र होइन, नेपालको लागि त यसले त राम्रो गर्दैन भनिराख्नु भएको छ यसलाई पनि।
त्यत्रो सङ्घीयता विरुद्धमा हेर्नुहोस् न, सङ्घीयता त्यत्रो लडेर अधिकार सम्पन्न जनता बनाउनलाई सङ्घीयतामा आयो, सङ्घीयताले यो सफल पार्ने काममा लागिसक्यो। एकात्मक शासन प्रणालीबाट सङ्घीय शासनमा गयौँ। अब त्यो एकात्मक शासन प्रणालीको उसबाट भावनाबाट प्रेरित भएर पुरा बजेटदेखि लिएर सारा नियम कानुन त्यही अनुसार बनाउन सुरु गर्यो। भनाइको सङ्घीयतालाई पनि कसरी असफल पार्ने, यो जनताले प्राप्त गरेका अधिकारहरूलाई कसरी कुण्ठित गर्ने, यो धन्दामा चाहिँ सरकार लागेको छ। यो खोइ किन लाग्यो, किन लाग्यो, यो त पछाडि पछाडि फर्किन लाग्यो, पछाडि धकेल्न लाग्यो के मुलुक। यो बडा आश्चर्य लागिरहेछ किन।
यसले प्रधानमन्त्रीका यस्ता कदमले चाहिँ कसलाई फाइदा पुर्याउँछ?
यो त जनतालाई त फाइदा पुर्याउँदैन, सिस्टमलाई फाइदा पुर्याउँदैन, उपलब्धिलाई फाइदा पुर्याउँदैन, त्यसलाई कमजोर पार्छ, जनताको अधिकारलाई सङ्कुचित पार्छ, लोकतन्त्रलाई धरापमा पार्छ।
र जनतालाई के भन्छ यो सुशासन समृद्धि यो जुन सपना हो त्यो सपना चकनाचुर गर्ने काम चाहिँ भइरहेको छ।
तर पनि प्रधानमन्त्री त दिनदिनै सरकारले नयाँ नयाँ काम गरिरहेको छ, ल्याइरहेको छ भनेर भाषण दिनुहुन्छ।
अब कुराले न हो, कुराले हो, कुराले हो, काम कुरो एकातिर कुम्लो बुकी ठिमीतिर भने जस्तै अब कुरैले चाहिँ अब समृद्ध नेपाल चाहिँ सुखी नेपाली नाराले नै हुने हो भने त नारा त दिएकै हो नि त, त्यो नाराले थोरै हुन्छ त, काम गर्नुपर्छ। त्यसको लागि सकारात्मक सोच बनाउनु पर्यो, सकारात्मक हिसाबले अगाडि बढ्नु पर्यो, त्यो चाहिँ देखिएन के।
जस्तो बाहिरबाट हामी सुन्छौँ प्रधानमन्त्री आफ्ना विरोधी या आफ्नो विपक्षी उहाँप्रति अलिक असहिष्णु व्यवहार देखाउनुहुन्छ भन्ने सुनिन्छ, के हो वास्तवमा?
ओहो, अब असहिष्णुताको पराकाष्ठा, उसको विरोध गर्नुहुन्न। विरोध गर्यो भने कुन बेला के मुद्दा लाग्ने ठेकान छैन, कुन बेला भित्र जाने ठेकान छैन, कुन बेला के भइहाल्ने ठेकान छैन। सबै आतङ्कित, सबै तह आतङ्कित, पत्रकारदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर राजनीतिक कार्यकर्तासम्म, इभन उहाँको पार्टी नेता कार्यकर्तासम्म समेत आतङ्कित। भनेपछि चारैतर्फ चाहिँ आतङ्क, त्यो सत्ताको जुन अहङ्कार हो नि त्यसबाट आतङ्कित बनाइएको हो। यो राम्रो भइरहेको छैन।
जस्तो संसदमा सङ्ख्यात्मक रूपमा यहाँहरू पनि कम कममै हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दल पनि कम कमै छ, अब अरूको त कुरै पनि नगरौँ, कोही एकजना पनि हुनुहुन्छ। तपाईँहरूलाई के लाग्छ संसदीय मोर्चा, आफ्नै राजपाको संसदीय मोर्चा कतिको दह्रो छ जस्तो लागिरहेछ?
अब होइन, अब कस्तो छ भने हामी इस्युको आधारमा,
जनताको सवाल उठाउने परिप्रेक्ष्यमा भने मैले।
त्यही भन्दैछु, जनताको सवाल इस्युको आधारमा जुन जुन इस्युमा जोसँग कुरा मिल्छ त्यो इस्युमा मिलेर सङ्घर्ष गर्ने संसदमा पनि त्यो नीति हामी लिएका हौँ। र त्यसमा अहिले काङ्ग्रेस पार्टी जुन प्रतिपक्ष, प्रमुख प्रतिपक्ष हो, उसँग जुन जुन इस्युमा संसदमा कुरा मिल्छ त्यो इस्युमा सँगै आवाज उठाउने। जस्तै सर्लाही घटना, त्यो गोलीकाण्ड, त्यसको लागि संसदीय छानबिन समिति गठन गर हामीले पनि भने हो, उहाँहरूले पनि भने हो, कुरा मिल्यो, ल त्यसको लागि हामी रोस्टरमा पुगिहाल्यौँ होइन। त्यस्तै तपाईँको लाल आयोग प्रतिवेदन शेरबहादुर देउपाजीको पालामा गठन भएको थियो। हामी 6 महिना सालभरिदेखि हाउसमा बोलेको बोले, अहिलेसम्म सुनेन, बाध्य भएर फेरि त्यसको लागि पनि अब भोलिदेखि মানে 8 गतेदेखि त्यसमा पनि हामी लाग्नुपर्छ।
हो।
त्यसमा पनि त त्यो चाहिँ काङ्ग्रेस त्यसमा पनि हाम्रो उसमा सहमत भएपछि सँगै मिलेर काम गर्ने। यी जुन बिल विधेयकहरू जुन आएको छ, जनविरोधी विधेयकहरू, सञ्चारदेखि लिएर सेनादेखि लिएर तपाईँको जति यो यसको विरुद्धमा चाहिँ सँगै लोकतन्त्रलाई कमजोर गर्ने, सङ्कुचित पार्ने यस्ता कामहरू जुन भइरहेको त्यसलाई मिलेर चाहिँ सदनमा चाहिँ आवाज उठाउने। त जुन जुन कुरामा मोर्चाबन्दी त छैन, जुन जुन कुरामा कुरा मिल्छ त्यसको लागि संयुक्त रूपमा चाहिँ मिलेर चाहिँ आवाज उठाउने, मोर्चाबन्दी त्यस्तो केही छैन।
जस्तो यो त हजुर, जस्तो यो त नीतिगत कुरामा तपाईँहरूले घचघच्याउनु हो सरकारलाई, तर जन जीविकाको सवालका प्रश्नहरू छन् नि, जस्तो अहिले एकदमै देखिएको यो तरकारीमा विषादीको विषय, यसमा त खासै यहाँहरूले पनि त आवाज उठाएको देखिएन नि।
आवाज त उठ्यो कि त्यत्रो व्यापक रूपले आवाज उठेको छ। कस्तो छ भने सरकारले चाहिँ सरकारको व्यवहार रवैया नै गलत देखियो के। यो दायित्व भित्र पर्छ, जनताले शुद्ध खानेकुरा पाउनु पर्यो, सागसब्जीदेखि लिएर खाद्यान्न चाहिँ शुद्ध पाउनु पर्यो, विषादी मुक्त, युक्त होइन विषादी मुक्त पाउनु पर्यो। अब त्यसको लागि परीक्षण गर्ने काम त सरकारको हो, त्यो दायित्व सरकारको हो। यो चाहिँ नेपाल भारतको जुन यो व्यापार, हाम्रो खुला व्यापार, खुला सीमा, र त्यस्तोमा चाहिँ त्यहाँबाट सागसब्जी पनि आउँदो रहेछ, फलफुल पनि आउँदो रहेछ, ट्रकका ट्रक आउँछ, आजदेखि होइन कि सबै दिनदेखि आउँछ। त्यहाँ हाम्रो आफ्नो उत्पादनले पुगिरहेको छैन। त्यो चाहिँ भनौँ नि कति हाम्रो मतलब अधिकतम त्यही उतैबाट आउने हो। त त्यो त्यहाँबाट आएको चाहिँ विषादी मुक्त त्यो आइरहेको हो कि होइन, यो दायित्व त सरकारको त हो नि त। सरकारले परीक्षण त गर्नुपर्छ नि। त्यो चाहिँ के भन्छ भने ल्याएको सागसब्जी चाहिँ जनताले खान हुने हो, त्यसको लागि त तयारी गर्नुपर्छ। त्यो जाँचको चाहिँ ल्याबोरेटरी चाहिँ बोर्डर एरियामा, सीमा क्षेत्रमा सबै ठाउँमा राखेर त्यसको जनशक्ति र ल्याबोरेटरी राखेर परीक्षण गर्नु पर्दैन।
राख्नुपर्छ।
तयारी केही गर्दैन, सूचना निकाल्छ राजपत्रमा कि के भन्छ अब के भन्छ नि विषादी युक्त चाहिँ बिना उसमा बिना परीक्षण चाहिँ ल्याउन नदिने, परीक्षण गर्ने उनी उपाय नै गरेको छैन, सूचना निकाल्छ। अरे तयारी गर्नुपर्छ, वर्षौँदेखि के हेरेर बसिरहेको, त्यो गर्नु पर्थ्यो। जति सीमामा हाम्रा व्यापार भइरहेको छ सीमामा त्यो क्वारेन्टाइन जहाँ जहाँ त्यो छ त्यो चाहिँ बलियोसँग चाहिँ त्यो जनशक्ति राखेर इक्विपमेन्टहरू राखेर परीक्षण गर्नु पर्थ्यो नि त। अनि तयारी गर्दैन, सूचना निकाल्छ, जनतालाई दुख दिने काम गर्छ। अनि दसौँ गुणा एकैचोटि भाउ बढाउँछ, के भन्छ यो, फेरि अर्को सूचना निकाल्छ, कहिले सूचना निकाल्छ गर्ने, फेरि अर्को निकाल्छ नगर्ने। त यो चाहिँ यो सरकार यो काम गर्ने तरिकै आएन के।
भनेपछि यो सबै कर्मचारी अरे सरकारको चाहिँ कमजोरी हो। जस्तो आजैको कुरा गरौँ न है, आज सोमबार, आज असारको 30 गते सोमबार तपाईँहरूले एउटा सार्वजनिक महत्त्वको विषय चाहिँ कङ्ग्रेस र तपाईँहरू मिलेर संसदमा दर्ता गराउनु भएको थियो। छलफलै भएन, संसद त सूचना टाँसेर पो स्थगित भयो त।
अब त्यही हो, यो हेर्नुहोस्, यो सरकारको नालायकीपन हो के, यो गैर जिम्मेवारीपन हो। यो संसदमा जनताको प्रति बस्ने भनेको त्यो संसद भनेको त्यही हो, त्यही आवाज उठाउने हो के। यो देशभरिमा पुरै बाढी पहिरोबाट जनता जनधनको क्षति, व्यापक क्षति भएको छ। त्यो त हामीले म आफै घुमेर आएको, त्यो बाढी पीडित क्षेत्रबाट घुमेर आएको। हाउस त राख्न त पाउँथ्यो नि, देश दुनियाँलाई जानकारी हुन्थ्यो नि। हाम्रा सांसद भनौँ सबै जिल्लाका प्रतिनिधिहरू त्यहाँ छन्, सबैले आफ्नो ठाउँमा के भएको छ, कसरी भएको छ, कहाँ कति क्षति भयो, कहाँ के गर्नुपर्छ, राज्यको सरकारको ध्यान आकृष्ट गराएर त्यसबाट सरकारले बल पुग्थ्यो, सहयोग पुग्थ्यो नि त। अनि त्यसको लागि अरू कामहरू रोक र यो बाढी पहिरोमा छलफल गराउँ। त्यो हामीले के भन्छ भने सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थियौँ। हाम्रो राजपा र काङ्ग्रेस मिलेर दर्ता गरायो, भागिहाल्यो सरकार, छलफलै गराएन। अब पहिले स्थगित गरिदियो, सूचना निकालेर स्थगित गर्यो। यो त के भन्ने, यो जनताबाट भागेर यो थोरै चल्छ देश, यो चाहिँ सरकार चल्ने हो, यसरी चल्छ? यो चाहिँ गैर जिम्मेवारीपनको पराकाष्ठा हो के, यस्तो हुनै सक्दैन। यो संसदमा छलफल गराउनु पर्थ्यो नि त। त्यत्रो जनता पीडित छन्, त्यति त्राहीमाम छ पुरा देशमा, त्यस्तो शोकाकुल छ, 60 भन्दा बढी मान्छे मरिसक्यो, अझ 60 भन्दा बढी बेपत्ता छ, त्यत्रो चाहिँ करोडौँ अर्बको चाहिँ नोक्सान भएको छ। अनि त्यो चाहिँ छलफल गर्न नपाउने, जनताको पीडा भन्न नपाउने संसदमा, अनि त्यो पनि गर्न दिँदैन। कस्तो सरकार यो भनेपछि वितृष्णा पैदा हुँदैन जनतामा। यो गलत भएको छ।
हजुर, अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ र अब यस्तै खालको सरकारको काम कारवाही, प्रधानमन्त्रीको यस्तै खालको सोच होइन, यस्तै खालको भनाइले यो मुलुकको बाटो चाहिँ कस्तो होला, आगामी बाटो यहाँले के कल्पना गर्नुभएको छ?
अब मतलब विनाशकाले विपरीत बुद्धि, मैले भने उल्टो उल्टो काम गरिरहेको छ। अब जनता सर्वशक्तिमान हो, सबै उही जनताले बनाउने हो, उही जनताले भत्काउने हो, उही जनता बनाएको छ, उही जनता विपरीत काम भइरहेको छ, उही जनताले सबक सिकाइहाल्छ, उही जनता विकल्पको तलासमा छ, उही जनता चाहिँ समय आएपछि देखाइदिन्छ। वेट एन्ड वाच, हेर्दै जाउँ। त्यसैले जनताले त अब जनताको ताकतको तपाईँ दुरुपयोग गर्नुभयो भने जनताले त कहाँ छोड्छ, छोड्दै छोड्दैन नि। त जनता सर्वोपरि हो। त्यो जनताले चाहिँ सबै कुरा हेरिरहेको छ र समय आएपछि जवाब दिन जानेको छ जनता।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, केही कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँले पनि बहुत बहुत धन्यवाद। Thank you.